नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज नौसेना दिवसको अवसरमा नौसेना कर्मीहरू, पूर्व सैनिकहरू र उनीहरूका परिवारलाई शुभकामना दिनुभएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन दुई दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली आउँदै हुनुहुन्छ। उहाँले 23औं भारतका रूस वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंह अनि रूसका रक्षा मन्त्री आन्द्रे बेलौसोफले आज साँझ नयाँ दिल्लीमा 22औं भारत रूस अन्तर सरकारी आयोग मन्त्री स्तरीय बैठकको सह अध्यक्षता गर्नुहुनेछ। केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धिया नागाल्याण्डको 3 दिवसीय भ्रमणमा आज दिमापुर पुग्नुहुनेछ। अनि देशमा सञ्चालनमा रहेका हवाई अड्डाहरूको संख्या विगत 11 वर्षमा बढेर 74बाट 164 पुगेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले नौसेना दिवसको अवसरमा नौसेना कर्मीहरू, पूर्व सैनिकहरू र उनीहरूका परिवारलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा राष्ट्रपति मुर्मुले भन्नुभयो, व्यापार मार्गहरूको सुरक्षा र नीलो अर्थव्यवस्थालाई मजबूत गर्नदेखि मानवीय अभियानहरूको नेतृत्व गर्नसम्म भारतीय नौसेना अनुशासन, करूणा र जिम्मेवारीको प्रतीक हो। उपराष्ट्रपति राधाकृष्णनले भन्नुभयो, भारतीय नौसेना देशको समुद्री शक्ति, सतर्कता र राष्ट्रिय हितको रक्षाप्रति प्रतिबद्धताको प्रतीक हो। सोशल मीडिया पोस्टमा प्रधानमन्त्री मोदीले यसपालिको दीपावली आईएनएस विक्रान्तमा नौसेना कर्मीहरूका साथ मनाएको स्मरण गर्दै यसलाई अविस्मरणीय बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय नौसेनाले हालैका वर्षहरूमा आत्मनिर्भरता र आधुनिकीकरणमा ध्यान केन्द्रित गरेको छ, जसले देशको सुरक्षा तन्त्रलाई मजबूत बनाएको छ। आज नौसेना दिवसको अवसरमा रक्षा प्रमुख जनरल अनिल चौहान र नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले नयाँ दिल्ली स्थित राष्ट्रिय युद्ध स्मारकमा पुष्पाञ्जली अर्पित गर्नुभयो। यस अवसरमा उहाँहरूले भारतीय नौसेनाका कर्मीहरूको बहादुरी र बलिदानलाई नमन गर्नुभयो। सरकारले सोशल मीडियामा प्रसारित एक भिडियोको खण्डन गरेको छ, जसमा दावी गरेको छ कि नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठीले अपरेशन सिन्दूरको अवधि भएको क्षतिलाई स्वीकार गर्दै बयान दिनुभएको छ। पत्र सूचना कार्यालयको तथ्य जाँच इकाईले यो दावीलाई झुटो अनि निराधार बताएको छ। इकाईले भनेको छ कि पाकिस्तानले दुष्प्रचारको माध्यमद्वारा मानिसहरूलाई भ्रमित गर्ने अनि भारतीय सशस्त्र बलहरूमा विश्वासलाई कम्ती गर्नका लागि यो छेडछाड गरेर एआई जनित भिडियो प्रसारित गरिरहेको छ। इकाईले भनेको छ कि नौसेना प्रमुखले यस्तो कुनै बयान दिनुभएको छैन। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन दुई दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली आउँदै हुनुहुन्छ। उहाँले 23औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। उहाँले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसित भेटवार्ता गर्नुहुनेछ। दुई नेताहरूले आपसी हितका क्षेत्रीय र वैश्विक मुद्दाहरूमा विचार विमर्श गर्नुहुनेछ। श्री पुतिनको भ्रमणको क्रममा दुई देशहरू विचार, व्यापार, अर्थव्यवस्था, स्वास्थ्य, शिक्षा, संस्कृति र मीडिया लगायत विस्तृत क्षेत्रहरूमा सम्झौताहरूमा हस्ताक्षर हुनेछ।
रूस भारत का पुराना और भरोसेमंद साझेदार रहा है। भारत की विदेश नीति में रूस के साथ संबंधों का विकास हमेशा एक प्रमुख आधार रहा है। अक्टूबर 2000 में भारत रूस रणनीतिक साझेदारी पर घोषणा पत्र पर हस्ताक्षर होने के बाद दोनों देशों के रिश्तों में नई मजबूती आई और लगभग सभी क्षेत्रों में सहयोग बढ़ा। दिसंबर 2010 में रूसी राष्ट्रपति की भारत यात्रा के दौरान इस रणनीतिक साझेदारी को आगे बढ़ाकर विशेष और विशेषाधिकार प्राप्त रणनीतिक साझेदारी का दर्जा दिया गया। भारत और रूस के बीच व्यापार और आर्थिक संबंधों को मजबूत करना एक बड़ी प्राथमिकता है, जिसका लक्ष्य वर्ष 2030 तक द्विपक्षीय व्यापार को 100 अरब डॉलर तक बढ़ाना है। दोनों देशों के बीच द्विपक्षीय व्यापार वर्ष 2024-25 में 68 अरब डॉलर से अधिक के रिकॉर्ड स्तर पर पहुंच गया है। सुपर्णा सैकिया के साथ आनंद कुमार, आकाशवाणी समाचार, दिल्ली।
राज्यसभा सांसद तथा पूर्व विदेश सचिव हर्षवर्धन श्रृंगलाले रूसको राष्ट्रपति भ्लादिमिर पुतिनको भारत भ्रमणमा ठूलो अपेक्षा रहेको बताउनुभयो। संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै श्री श्रृंगलाले यो भ्रमणले कृषि उत्पादन र समुद्री खात लगायत विभिन्न क्षेत्रहरूमा भारत र रूसबीच सहयोगको लागि नयाँ सम्भावनाहरू खोल्ने बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंह र रूसका रक्षा मन्त्री आन्द्रे बेलोसोफले आज साँझ नयाँ दिल्लीमा 22औं भारत रूस अन्तर सरकारी आयोग मन्त्री स्तरीय बैठकको सह अध्यक्षता गर्नुहुनेछ। रक्षा मन्त्रालयले भनेको छ, दुई नेताहरूले बैठकको क्रममा भारत र रूस बीचको बहुआयामिक रक्षा सम्बन्धको विस्तृत समीक्षा गर्नुहुनेछ। उनीहरूले पारस्परिक हितका क्षेत्रीय र वैश्विक मुद्दाहरूमा पनि छलफल गर्नुहुनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। स्मार्ट इन्डिया ह्याकाथन 2025 को ग्रान्ड फिनाले आगामी 8 अनि 9 दिसम्बरमा देशभरि नै आयोजित गरिनेछ। यो शिक्षा मन्त्रालयको नवाचार प्रकोष्ठ अनि अखिल भारतीय तकनिकी शिक्षा परिषदको तर्फबाट आयोजित अनि विद्यार्थीहरूमाथि केन्द्रित देशको सबैभन्दा ठूलो नवाचार कार्यक्रमहरूमध्ये एक हो। पुदुचेरीमा अरियुर के Shri Venkateswara college of engineering and टेक्नोलोजीलाई यसपल्ट सफ्टवेयर संस्करणको फिनालेको आतिथ्यको लागि नोडल केन्द्रको रूपमा चयन गरिएको छ। देशभरिबाट दलहरू चार प्रमुख विषयमाथि काम गर्न पुदुचेरी पुग्नेछन्। केन्द्र सरकारले धरती आबा जनजातीय ग्राम उत्कृष्ट अभियान अन्तर्गत देशभरिका जनजातीय गाउँहरूको विकासको लागि 80,000 करोड़ रूपियाँ निर्धारित गरेको छ। आज लोकसभामा प्रश्नकालको समयमा पूरक प्रश्नहरूको जवाब दिँदै जनजातीय मामला मन्त्री जुएल ओरमले भन्नुभयो, यो योजनाले स्वास्थ्य, शिक्षा र बिजुलीको पहुँच सुधार गर्न 63,000 भन्दा बढ़ी गाउँहरूमा पूर्वाधारको कमीलाई पूरा गर्ने लक्ष्य राखेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले जनजातीय मानिसहरूको कल्याणका लागि यति ठूलो धनराशि विनियोजन गरेको यो पहिलो पटक हो।
धरती आबा प्रोग्राम ये 63,000 गांव में इसको किया जाएगा और 17 मंत्रालय 25 इंटरवेंशन इसमें है। उसमें इलेक्ट्रिफिकेशन भी है, आपका वाटर सप्लाई भी है और 3 साल का प्रोग्राम है। 80,000 करोड़ भारत सरकार ने खर्चा करेगा। भारत सरकार में इतना बड़ा स्पेंडिंग जनजाति के लिए कभी नहीं हुआ था। माननीय प्रधानमंत्री जी ने इसको स्पेशली आपका धरती आबा का लॉन्चिंग करके 2 अक्टूबर हजारीबाग से लॉन्चिंग हुआ है।
केन्द्रीय पतन पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले हालैका वर्षहरूमा पूर्वोत्तर विकासको केन्द्र बनेको छ। आज नयाँ दिल्लीमा संवाददाताहरूलाई सम्बोधित गर्दै श्री सोनोवालले केन्द्र सरकारले लागू गरेका विभिन्न नीति र कार्यक्रमहरू मार्फत यस क्षेत्रमा सम्पर्क र संचार लगायत सबै क्षेत्रमा तीव्र गतिमा विकास भएको बताउनुभयो।
नॉर्थ ईस्ट को विशेष रूप से मान्यता दी और नॉर्थ ईस्ट का साथ साथ देश का हर प्रांत को विकास के रास्ते पर ले जाने में उन्होंने जो भी विशेष रूप से कदम उठाए, नॉर्थ ईस्ट को एक इम्पोर्टेंट हब, अलग अलग सेक्टर की हब बनाने के लिए भी जो भी कदम उठाया गया है, इसलिए एक्ट ईस्ट पॉलिसी लाए, एक्ट ईस्ट पॉलिसी को फिर ट्रांसलेट किया, एक्शन में जमीनी हकीकत से जोड़ा और इसलिए अलग अलग program policy have been adopted for the speedy growth of North East. As a result, this particular part.
केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धिया नागाल्याण्डको 3 दिवसीय भ्रमणमा आज दिमापुर पुग्नुहुनेछ। हवाई अड्डामा श्री सिन्धियाले भन्नुभयो कि नागाल्याण्डले भारतको लागि विविधता, क्षमता अनि अपार सम्भावनाहरूको प्रतिनिधित्व गर्दछ। उहाँले हर्नबिल महोत्सवमा उपस्थित हुनु गर्वको विषय रहेको बताउनुभयो। श्री सिन्धियाले यसलाई नागाल्याण्डको महान विरासत, इतिहास अनि संस्कृतिको प्रमाण बताउनुभयो। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी पूर्वोत्तरको सर्वाङ्गीण विकास अनि प्रगति सुनिश्चित गर्नको लागि पूर्ण रूपमा प्रतिबद्ध हुनुहुन्छ। उहाँले भन्नुभयो, एक्ट इस्ट, एक्ट फास्ट अनि एक्ट फर्स्ट नीतिले यस क्षेत्रलाई धेरै लाभ भएको छ। देशमा सञ्चालनमा रहेका हवाई अड्डाहरूको संख्या विगत 11 वर्षमा बढेर 74बाट 164 पुगेको छ। नागरिक उड्डयन राज्यमन्त्री मुरलीधर मोहोलले आज लोकसभामा एक प्रश्नको लिखित जवाबमा यो जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतको उड्डयन उद्योग विगत एक दशकमा उल्लेखनीय रूपमा बढेको छ। केन्द्रीय मन्त्रीले 2016मा शुरू गरिएको क्षेत्रीय सम्पर्क योजना उडे देशका आम नागरिकले क्षेत्रीय हवाई सम्पर्कलाई बढाएको छ र हवाई यात्रालाई किफायती बनाएको बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज नौसेना दिवसको अवसरमा नौसेना कर्मीहरू, पूर्व सैनिकहरू र उनीहरूका परिवारलाई शुभकामना दिनुभएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुतिन 2 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली आउँदै हुनुहुन्छ। उहाँले 23औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंह अनि रूसका रक्षा मन्त्री आन्द्रे बेलोसोफले आज साँझ नयाँ दिल्लीमा 22औं भारत रूस अन्तर सरकारी आयोग मन्त्री स्तरीय बैठकको सहअध्यक्षता गर्नुहुनेछ। केन्द्रीय पूर्वोत्तर क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धिया नागाल्याण्डको 3 दिवसीय भ्रमणमा आज दिमापुर पुग्नुहुनेछ। अनि देशमा सञ्चालनमा रहेका हवाई अड्डाहरूको संख्या विगत 11 वर्षमा बढेर 74बाट 164 पुगेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
5:05 समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।